हेलो अनि नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई देखाउँदैछु मेरो पछाडिको सिमी। यस्तो खालको सिमी हजुरहरूले खानु भएको छ कि छैन? मैले पनि सानो हुँदा चाहिँ खाएको थिएँ, त्यसपछि एकपटक, त्यसपछि यो सिमी मैले पनि खाएको छैन। एकदमै राम्रो जाल भएको छ, एकदमै फलेको पनि छ फेरि होइन। हेर्नुभयो यसको कति राम्रो राम्रो कर्कलो चाहिँ कस्तो राम्रो भएको छ। यसको फुल चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, फुल चाहिँ यस्तो फुल छ, यहाँ भित्रभित्र पनि फुलेको छ अनि फली पनि सकेको छ, देख्नुभयो यहाँ भित्रतिर कति धेरै फलेको छ। एकदम भित्र झामेर फल्ने रहेछ कि यो चाहिँ। यस्तो फल्छ, यसको चाहिँ फल यस्तो हुन्छ, चिप्पिएको चाहिँ यस्तो खालको हुन्छ। मजाले फलेको छ एकदम झुप्पा झुप्पा परेर। तर यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा फेदैबाट फुल्दो रहेछ क्या, हेर्नु न, यी फेद जराबाट नै फल्दै फल्दै आउँदो रहेछ कि। हेर्नुहोस् त, यसका जराबाट नै यस्तो फुल लागेको छ। यसरी हुँदै हुँदै अनि जराबाट नै फल्दै फल्दै जाँदो रहेछ यो। मैले पनि यो नजिकबाट चाहिँ मैले आफूले यसरी निहालेर नजिकबाट देखेको चाहिँ पहिलोपटक हो। अनि हजुरहरूलाई पनि म त्यसबारे देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाले फलिरहेका छन् होइन। यहाँ भित्रभित्र फुलहरू कति छन् कति छन्, अझ एकदमै धेरै फलेको म तपाईँलाई देखाउँछु। अहिले अलिकति त चाहिँ उहाँले टिपी पनि सक्नुभएछ, त्यसो भएको भएर मैले देखाउन सकिनँ। यी सानो सानो यस्तो फल्दैछ, फुलहरू यसरी खिल्छन् यसरी खिल्छन् होइन। अनि यो कस्तो हुँदो रहेछ भन्दा फेदैबाट फल्दो रहेछ, हेर्नुहोस् त, यी यसरी चाहिँ फलेको छ कि कुरै छोड्नुहोस्, यति यति धेरै फलेको छ कि टिपेर पनि उहाँले कति धेरै टिपेर पनि लगिसक्नुभयो। यी हेर्नुहोस् त यसरी फलेको छ। यतापट्टि चाहिँ यस्तो छ, यी झुप्पो झुप्पो फलेको छ अनि माथितिर पनि फलेको छ। कति धेरै फल्दो रहेछ क्या यो त, ठुल्ठुलो खालको फल्दो रहेछ। हेर्नुहोस् त, म तपाईँलाई अझै राम्रोसँग देखाउँछु हजुरहरूलाई। यस्तो ठुलो झाम हुँदो रहेछ फेरि, यस्तो एकदम ठुल्ठुलो फल्छ क्या यो। यता छ अरू, यता पनि फलेको छ, हेर्नुहोस् त, यहाँ फलेको छ, कति मजाले फुलहरू खिलेको छ। यति झाडी भएको छ कि यो चाहिँ, हेर्नुहोस् त, यस्तो खालको झाडी, यति ठुलो झाडी भएको छ। जङ्गलमा पाउने हामीले पहिला पहिला गाउँमा अम्रिसा नै बाउरीको घाँस जस्तो टाइपको हुँदो रहेछ क्या यो चाहिँ। बाउरीको घाँस यस्तै हुन्छ क्या जङ्गलमा, यस्तै ठुलो हुन्छ। यति मजाले फुलेको छ भित्रभित्र त, यस्तो मजाले फुलेर फल्न लागेको छ। फेरि नयाँ उस तरकारी चाहिँ छिटै खान पाइने भयो, यो छिटो फुलेर छिटो फलेर कस्तो मजाले फलेको छ, कस्तो राम्रो भएको छ होइन। सिस्नोहरूलाई चाहिँ एकदम झाडी भएको रहेछ यो, हेर्नुहोस् त, यस्तो झाडी भएको छ। यहाँदेखि ऊ पल्लो टुप्पासम्म छ यो सिमी चाहिँ, हेर्नुहोस् त, ए यस्तो मजाले फुलेको छ, यहाँ भित्रभित्र फुल्दै फल्दै गरिरहेको छ। अनि यता मेरो बेलौती भएको छ। डाखालको पछि कस्तो हुन्छ, अहिले चाहिँ यस्तो छ यसको अवस्था। अनि मैले यो ऐसलो यो वर्ष खाएर अनि फेदैबाट काटेर अनि राम्रो झाडी बनाउने, राम्रो खालको नयाँ खालको बनाउने भनेर फेरि यसलाई नयाँ मुनिबाट सबै काटेर फ्यालेर अहिले यस्तो भइसकेको छ। अनि यता फुल रोपेको छु। यो झाडीहरू सफा गर्दा गर्दा जति सफा गरे पनि उस्तै हुँदो रहेछ। अनि यहाँ फुलहरू जोगाएको छु मैले। यता चाहिँ चेरी टमाटर देख्नुभयो होला, मजाले पहेँलै पहेँलै पाकिरहेको छ। यहाँ देख्नुभयो होला, उता उता पाकिरहेको छ, यहाँ पनि पाकिरहेको छ। माथि बोट गएको छ अनि सिमी फेरि माथि झाल गएको छ यता। अनि यो फुल फुलिरहेको छ। अब यो फुल पनि फुल्ने बेला भयो। अनि यो पनि फुल्नको लागि एकदमै मजुराएको छ, यस्तो राम्रो भएको छ। बाहिर मकै छ। अनि यो सिमी पनि फल्नको लागि एकदम फुलिसकेको छ एकदम। हेर्नुभयो यो फुल कस्तो राम्रो भएको छ।
कति मजाले चाहिँ यो सिमी पनि यता छेउबाट चाहिँ फुलिरहेको छ। यहाँबाट हेर्नुहोस् त, यहाँ माथिबाट चाहिँ यो साइडबाट चाहिँ फुलिरहेको छ, हेर्नुहोस् त। अब चाहिँ यो पनि छिटै खान पाउने भयो। यसलाई पनि यो वर्ष यो चाहिँ अलिक ढिलो हो, खास यो कार्तिक मङ्सिरतिर फल्नुपर्ने हो, तर यो फुलिसकेछ, छिटो लगाएको भएर होला सायद यो फुलिसकेको छ, एकदम राम्रो भइसकेको छ, अब खाने भइसकेको छ। यता हाम्रो मकै छँदैछ, यता पनि मकै छँदैछ। यताको मकै अलिअलि सुकेको जस्तो मकै देख्नु भएको छ नि, यो चाहिँ खाएर लगभग भ्याइसकेको छ। अनि उतापट्टितिर छ बाँकी, उतापट्टिको चाहिँ बाँकी छ, यतातिरको बाहिरको पनि बाँकी नै छ खानु। हामी चाहिँ सिमी खाँदैछौँ। यस्तो छ, सुरुमा चाहिँ यस्तो छ। सक्यो ल, पछि सक्यो, भ्याउनु भएछ त होइन। ल, यो खालको नयाँ खालको नौलो सिमी खाँदैछौँ।
यसमा मिसाइदिनु यो पनि है।
हुन्छ, सिमी खाँदैछौँ आज। हजुरलाई म बोट पनि देखाउँछु राम्रोसँग। खाने नि यो हुन्छ नै यस्तै कि।
के हो यार।
अब चाहिँ अनि यो चाहिँ आलुसँग पाक्दैछ, यसको मतलब चाहिँ यस्तो भएको छ। मैले हजुरलाई अगाडि देखाइसकेँ। सिमीको कलर चाहिँ यस्तो आएको छ, यसरी पकाएको मसला राखेर टक्क। यो चाहिँ अलि यस्तो खालको कलर आउँदो रहेछ, कालो कालो टाइपको कलर आउँदो रहेछ। अहिले आउनु न यहाँ, यस्तो भएको छ। अब यो कस्तो छ, यो फर the first time पहिलोपटक यो सिमी खाँदै चाहिँ यस्तो खालको सिमी चाहिँ अब कस्तो हुन्छ खाएर हेरौँ। अनि यहाँ खुर्सानी कागती छ। ल अब खानुपर्छ। ल तपाईँ खानु त कस्तो रहेछ,
होइन,
कस्तो लाग्यो?
मिठो।
मिठो छ? ल मिठो भएको भए त के भन्नु र खै, मलाई चाहिँ यो मिठो हो कि नमिठो हो कि केही मेसो आउनै सकेन, नयाँ भएर यसको यो कुनै पनि यही जस्तो भन्ने खालको टेस्टै लागेन क्या यसको, नौलो लाग्यो चाहिँ यो चाहिँ।